येशू प्रभु बाटोमा जाँदै गर्नुहुँदा 10 जना कुष्ठरोगीहरूले उहाँलाई देखे र टाढैबाट यसो भन्दै कराए, गुरुज्यू हामीमाथि दया गर्नुहोस्। येशू प्रभुले ती 10 जना कुष्ठरोगीहरूलाई देख्नुभयो र उहाँको हृदय दयाले भरियो। त्यसबेला कुष्ठरोगको कुनै पनि उपचार थिएन। जब पनि कसैलाई कुष्ठरोग लाग्थ्यो अनि समाजबाट उनीहरू निकालिनु पर्थ्यो। प्रधान पुजारीले उनीहरूलाई अशुद्ध घोषणा गर्थे र यिनीहरूमाथि सरुवा रोग लागेको छ, यदि यिनीहरूले अरूहरूलाई छोए भने अरूहरूलाई पनि सरुवा रोग लाग्नेछ जुन कहिले पनि निको हुँदैन। त्यसैले समाजमा यो रोग नफैलियोस् भनेर यिनीहरूलाई समाजबाट हामी निकाल्नुपर्छ भनेर उनीहरूलाई जङ्गलतिर पठाइन्थ्यो। त्यस जङ्गलमा उनीहरूलाई हेरचाह गर्ने कोही पनि मानिसहरू हुँदैनथे। उनीहरू ओडारमा सुत्दथे र जब कोही पनि मानिसहरू आउँदथे उनीहरूले आफूले आफूलाई अशुद्ध अशुद्ध भन्दै घोषणा गर्थे ताकि मानिसहरू उनीहरूको नजिक नआउन् भनेर। अनि यस्तो दुःखदायी अवस्था देखेर येशू प्रभुको हृदय दयाले भरियो अनि उहाँले भन्नुभयो, जाऊ र आफूले आफूलाई पुजारी कहाँ देखाऊ र तिमीहरू निको भएको अनुभव गर्नेछौ। अनि ती 10 जना कुष्ठरोगीहरू पुजारीलाई देखाउनको निम्ति बाटोमा जाँदै गर्दा बीच बाटोमा उनीहरू निको भएको महसुस गरे र 10 जना मध्ये एकजना चाहिँ फर्केर आएर येशू प्रभुलाई खोज्दै आए, उहाँलाई दण्डवत गरे र परमेश्वर पिताको आराधना गरे। अनि येशू प्रभुले अचम्म मान्दै भन्नुभयो, के मैले निको पारेको 10 जनालाई होइन र? अरू 9 जना कहाँ गए? के एकजनाले मात्र परमेश्वरको महिमा गर्न र परमेश्वरमा धन्यवाद चढाउन आएको हो त? त्यो पनि विदेशी। किनभने जुन मानिस धन्यवाद दिनको निम्ति फर्केको थियो ऊ एउटा सामरी थियो, अर्थात् ऊ यहुदी थिएन। यहुदीहरू परमेश्वरबाट चुनिएका जाति थिए र उनीहरूलाई व्यवस्था दिइएको थियो, उनीहरू व्यवस्था पालन गर्ने जातिहरू थिए। तर सामरीहरू चाहिँ व्यवस्था पालन नगर्ने जातिहरू भनेर उनीहरूलाई हेला गरिन्थ्यो। तर त्यही सामरी नै परमेश्वरमा धन्यवादी भएको छ। आज तपाईँ र हाम्रो मण्डलीको जीवन यस्तै त भएको छैन। हामीले विश्वासी अनि क्रिस्चियन भन्ने बित्तिकै उनीहरूलाई असल सोचिहाल्छौँ, तर के तिनीहरूको चरित्र वास्तवमै असल छ त? अहिले संसारलाई विश्वासीहरूले प्रभाव पार्नुपर्ने ठाउँमा संसारबाट चाहिँ विश्वासीहरू प्रभावित भइरहेको हामीले देख्न सक्छौँ। संसारलाई असल चरित्र देखाएर नुन र ज्योति बनिनुपर्ने ठाउँमा उल्टै बरु संसारबाट चाहिँ हामीले केही कुरा सिक्नुपर्ने जस्तो जरुरत छ। म केही उदाहरणहरू भन्छु। जब हामी क्रिसमसमा कोही हाम्रो आफन्तहरूलाई बोलाउँछौँ, कोही एकजना आन्टीले सिन्दुर लाएर रातो सिन्दुर लगाएर आउनुहुन्छ अनि हामीले उहाँलाई देखेर मुख बङ्गाउँछौँ, किन मण्डलीमा आउँदाखेरि सिन्दुर लगाउनु भएको होला भनेर भन्छौँ। हामीले उहाँलाई अब तपाईँले सिन्दुर छोडेर, टिका छोडेर अब येशू प्रभुलाई विश्वास गर्नुहोस् भनेर भन्नको लागि बोलाएका होइनौँ। हामीले त सुसमाचार प्रचार गर्नको लागि बोलाएका हौँ। अब त्यसमाथि विश्वास गर्ने र नगर्ने जिम्मा उहाँहरूको, र हामीले कसैलाई पनि तपाईँको निधारबाट सिन्दुर टिका हटाउनुहोस् भनेर भन्नु मिल्दैन, किनभने त्यसमा उहाँहरूको आस्था छ। जबसम्म उहाँहरूले त्यस आस्थामाथि विश्वास राख्नुहुन्छ हामीले उहाँहरूलाई केही पनि भन्नु मिल्दैन। हामीहरू सुसमाचारको निम्ति उहाँहरूको घरमा जान्छौँ, तर जब उहाँहरू हाम्रै मण्डलीमा सुसमाचार सुन्नको निम्ति आउनुहुन्छ तब हाम्रो व्यवहार चाहिँ गलत हुन जान्छ। कहिलेकाहीँ जब विश्वास गरेको मानिसले रक्सी छोड्न सकिरहेको हुँदैन, यद्यपि ऊ मण्डलीमा आइरहेको हुन्छ, अनि हामी सोध्छौँ विश्वासी भएर पनि रक्सी खान नछोड्ने मान्छेलाई मण्डलीमा आउन दिन मिल्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कसैले रक्सी खाँदा खाँदै पनि मण्डलीमा आइरहेको छ भने उसले रक्सीबाट छुटकारा पाउन चाहेको छ तर सकिरहेको छैन। यस अवस्थामा हामीले मण्डलीबाट निष्कासन गरेर उसको मनोबललाई गिराउने होइन, तर उसले गरिरहेको सङ्घर्षलाई हामीले उत्साह दिएर त्यसबाट छुटाउनको लागि प्रयास गर्ने हो। ऊ रक्सी छोड्न चाहिरहेको छ तर उसले सकिरहेको छैन। कम्तीमा ऊ मण्डलीमा त आइरहेको छ। मण्डलीमा उसले रक्सी पिएर हो हल्ला गर्छ भने त्यति बेला मण्डलीको व्यवस्थापन समितिले उसलाई नियन्त्रणमा लिनु छुट्टै कुरा हो। तर यदि उसले अरू बेला रक्सी खाइरहेको छ तर मण्डली आउँदा सभ्य भएर आइरहेको छ, उसले परमेश्वरको वचन सुनिरहेको छ भने उसलाई हामीले आउन दिने हो, किनभने ऊ आफूमा अनुशासन कायम गर्ने प्रयास गर्दैछ र आफ्नो रक्सीको लतलाई नियन्त्रणमा राख्ने प्रयास गर्दैछ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, किनभने कोही पनि मान्छे सभ्य भएर मण्डली आउँदैन, कोही न कोही बिरामी भएर, कोही न कोही आफ्नो समस्या लिएर आएको हुन्छ र त्यस बेलामा हामीले उहाँहरूप्रति देखाउने व्यवहार भनेको सामरीलाई गरे जस्तो होइन, तर आफ्नै परिवारलाई गरे जस्तो हुनुपर्दछ। कोही इसाई दिदीबहिनी जब भागेर विवाह गर्छन् अनि त्यसपछि जब ऊ फेरि पुनः मण्डलीमा फर्किन चाहन्छ, हामी उसलाई चाहिँ 3 महिनाको अनुशासनमा राख्छौँ र उसलाई 3 महिनासम्म मण्डलीमा आउन दिँदैनौँ। अनि त्यति बेला ऊ मण्डलीबाट, सङ्गतिबाट टाढा बस्न नसकेको हुन्छ र ऊ अर्को चर्चमा जान्छ र त्यो चर्च परेको हुन्छ सिवन चर्च अनि एसडिए सेभेन डे एडभेन्टिस्ट चर्चहरू, जहाँनिर चाहिँ गलत शिक्षाहरू सिकाउँछन्। अनि हामी उहाँहरूलाई सोध्छौँ, तपाईँ किन आफ्नो मण्डली छोडेर त्यहाँ जानुभयो? उहाँहरूले भन्नुहुन्छ, किनभने मेरो मण्डलीले मलाई आउन दिएन, म मण्डली बिना बस्नै सक्दिनँ। अनि त्यो चर्चमा जान्छु जुन चर्च चाहिँ झुटो हो र उनीहरूले चाहिँ एकदमै वास्ता अनि फिक्री गरिरहेका हुन्छन्। भनेपछि यदि हामीले उसलाई मण्डलीको ढोका बन्द नगरिदिएको भए उसको आत्मा बाँच्ने थियो, तर अब हामी नै जिम्मेवारी भयो उसको आत्मा मार्नको निम्ति, किनभने न्यायको दिनमा परमेश्वरले हामीलाई नै सोध्नुहुनेछ। हाम्रो मण्डली आधुनिक फरिसी जस्तो भएको छ। हामी आफूले आफूलाई सोध्छौँ कि हामी निकै आत्मिक छौँ, हामीले बाहिरी कामहरूले हाम्रो आत्मालाई मेकअप गर्न खोज्दछौँ, हामी मण्डली आएको भान गर्छौँ, हामी लामो प्रार्थना गरेको भान गर्छौँ, तर हाम्रै वरपर भइरहेका हाम्रा छिमेकीहरूलाई हामीले प्रेम गर्दैनौँ। छिमेकी भनेको तपाईँको मण्डलीभित्रको विश्वासी होइन, उहाँहरू त परिवार हो। छिमेकी भनेको विश्वास नगर्ने व्यक्तिहरू जो चाहिँ तपाईँको परिवार हुनुभएको छैन। आज हिन्दूप्रति, आज सच्चाइप्रति, आज अन्य समूहका मानिसहरूप्रति समान व्यवहार गर्नु र समान प्रेम गर्नु, निस्वार्थ प्रेम गर्नु तपाईँ र हाम्रो कर्तव्य हो। हामी बाइबल तालिम पढाउँछौँ, त्यहाँनिर सच्चाइका कति समुदायहरूलाई हामीले सिकाइरहेका हुन्छौँ। अनि त्यति बेला कतिजना क्रिस्चियन दाजुभाइहरूले भन्नुहुन्छ, सच्चाइहरूलाई किन सिकाउनु भएको? हामीले सच्चाइहरूलाई सिकाउनु पर्दछ, किनभने उहाँहरूको हृदय सिक्ने हृदय छ। बरु हाम्रै विश्वासीहरूलाई वचन सिक्नको लागि आउनुहोस् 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 भन्नुपर्छ, तर सच्चाइ सत्य वचनमा जानुहुने परमेश्वरको जनहरूलाई चाहिँ उहाँहरू आफै आएर हामीलाई सिकाउनुहोस् भनेर भनिरहनु भएको छ। भनेपछि अब हेर्नुहोस् यहाँ के फरक तपाईँले पाउनुभयो। विश्वासीहरू जसले आफूले आफूलाई विश्वासी भनेर भनिरहनु भएको छ, उहाँहरूले आफूले आफूलाई पवित्रीकरण गरिरहनु भएको छ। सो रूपमा घोषणा गर्नु, सो घोषित रूपमा उहाँले आफूलाई पवित्र ठहराउनु भएको छ। तर ती व्यक्तिहरू जो चाहिँ संसारको भनेर हामीले भन्ने गर्दछौँ, उहाँहरूले चाहिँ परमेश्वरको वचनलाई सिक्ने इच्छाहरू गर्दै हुनुहुन्छ। अब के अझै पनि हामीले त सङ्गति जान्छौँ, हामीले त लामो प्रार्थना गर्छौँ, उपवास बस्छौँ भनेर हामी त एकदमै पवित्र भनेर घमण्ड गर्ने कि सबैजनालाई प्रेम गर्ने, कि सबैजनालाई शिक्षा सिक्नको लागि एउटै हातामुनि स्वागत गर्ने? यो कुरा आज तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। धन्यवाद।